वंश धान्न नसकेले कसले पालेर बस्छ त्यसै?
हैन, आज तँलाई स्कुल नजा भने हैन, पल्लो घर साइलीको पढीमा तिर्न जानु छ। फेरि छाउ भएको बेलामा स्कुल जानुहुन्न भने तँलाई थाहा छैन र?
अझै कस्तो अबुझ छ हाम्रो समाज।
त्यो रमेशले पनि बिहा अरेलो, घाँटीमा दाम्लो झुन्ड्यालो।
आफूले पनि टन्न दाइजो आउने ठाउँबाट बुहारी ल्याउला भनेको, त्यसले त मजदुरको छोरी पो भगाएर मरेछ।
आमा, पेट दुख्यो।
मनमा कति पीर छ, कसले बुझ्छ मेरो पीडा।
जहिले स्कुल जान लाग्दा यिनी आमाको किचकिच सुन्नुपर्ने। भाइ त गयो त अघि नै स्कुल।
समाजको अगाडि एक त आफूभन्दा तल्लो जातको केटी बिहे गरेर चाहिँ नाक काटिहालिस्।
के गर्ने अब?
नडरा, स्कुल जाने भनेर निस्क्यौला अनि साँझ 4 बजे फर्क्यौला नि।
तलको पानी हे सानो हातैले खाउला, जोगाउँ काट्ने हे सानो पिरती लगाउला।
ऊ त्यहाँ हेर त, ती केटाहरूले हामीलाई कसरी हेरिरहेका छन्।
कता जान लाको हो सोल्टिनी डोको बोकेर?
स्कुल जान लागेकी नि, देखेको छैनस्?
यदि तिमीलाई विश्वास लाग्दैन भने छुट्टै कुरा हो। हाम्रो भेट भएको पनि यत्रो समय भइसक्यो। मैले त घरमा पनि भनिसकेँ।
अझै म पुगै लाग्छ तँलाई त, मरिजान्छ तँलाई त। अझ म पुगै लाग्छ तँलाई नपछोरी।
हामीले बिहा गरेपछि मासु र भात धसा धसा घिचौँला भने होला। लौ।
किन नहुनु, मेरो त झन् सपनाहरू छन्।